अनि विषय छ सोमबारे बजार बिडिओ अफिसकै नजिक बस्ने एकजना हाम्रो दिदीको, उहाँले बीमारीको पैसा कसरी खानुहुन्छ भनेर म तपाईँहरूलाई प्रुफसँग देखाउँछु है। यहाँ हेर्नुहोस् है, एउटा स्टाम्प बनाउनु भएको छ उहाँले, एउटा स्टाम्प छ यहाँ हेरिहाल्नुहोस्। यो स्टाम्प चाहिँ कोअर्डिनेटर भनेर स्टाम्प बनाएको छ उहाँले। स्टाम्प बनाएर चाहिँ उहाँले 30,000 रुपियाँ भयो भने उहाँलाई 15,000 दिनुपर्ने, 15,000 भयो भने उहाँलाई आधी दिनुपर्ने हो। त्यसरी उहाँले काम गर्नुहुँदैछ। जुन हाम्रो जन प्रकोष्ठको हाम्रो जो चिफ हुनुहुन्छ हाम्रो प्रभाकर भाइलाई यहाँबाट म बिन्ती बिसाउन चाहन्छु, यो विथ प्रुफसँग छ है। एउटा जन प्रकोष्ठको यत्रो कोअर्डिनेटर हुँदाहुँदै पनि प्रभाकर भाइ हुनुहुन्छ, उहाँले यति साह्रो लागि परेर बिमारीको लागि मरेहत्य गर्नुहुन्छ। उहाँले एउटा आफ्नो इमान्दारीपूर्वक उहाँले प्रभाकर भाइले बिमारीको लागि अनि रोगी बिमारीको लागि उहाँले सकि नसकी उहाँले काम गर्नुहुन्छ। उहाँले एउटा इमान्दारी बिमारीको लागि आफ्नो जिम्मेवारी निभाउनुहुन्छ। तर सोमबारे बजारकै बिडिओ अफिसको छेउमा बस्ने हाम्रो मनमाया सुब्बाले एउटा बिचरा गरिबको एउटा म चाहिँ कोअर्डिनेटर हो भने एउटा स्टाम्पसँग हेर्नुहोस् है, यस्तो हुन्छ हेर्नुहोस्। किनभने सत्य कहिले झुक्दैन, झुटो कहिले टेक्दैन भने जस्तो नि, यस्तो बिमारीको तपाईँको पैसा खाने मनमाया सुब्बालाई चाहिँ यहाँबाट म भन्न चाहन्छु, हाम्रो जनप्रकोष्ठको प्रभाकर भाइलाई चाँडोभन्दा चाँडो यो दिदीमाथि चाहिँ कानुनी कारवाही गरिदिनुहोस्। किनभने 50,000 उहाँलाई बिमारीले पायो भने उहाँलाई 25,000 दिनुपर्छ, अनि 30,000 बिमारीले पायो भने चाहिँ 15,000 उहाँलाई दिनुपर्छ, अनि बिमारीले 10,000 रुपियाँ पायो भने चाहिँ 5,000 मनमाया सुब्बालाई दिनुपर्छ। उहाँ आफैले स्टाम्प बनाएर म जन प्रकोष्ठको चाहिँ कोअर्डिनेटर हो भनेर चाहिँ यसरी पैसा खानुहुन्छ है। लु हेर्नुहोस् है, प्रभाकर भाइले राम्रो हेरिदिनुहोस्। तपाईँले यति साह्रो गरिबको लागि बिमारीको लागि यति साह्रो लागि परेर तपाईँले काम गर्नुहुन्छ, तर मनमाया सुब्बाले बिमारीको पैसा खाएर आज पार्टीको त बदनाम यो दिदीले गर्दैछ, गर्यो गर्यो, तर आज हाम्रो प्रभाकर भाइ जस्तो एउटा इमान्दारी युवाको पनि बदनाम गर्दैछ भाइ। भविष्यमा गएर यसले ठुलो ड्यामेज हुन्छ। त्यसले गर्दाखेरि म भाइलाई यहाँबाट भन्न चाहन्छु, भाइले चाँडोभन्दा चाँडो इन्क्वायरी गरेर अनि मनमाया सुब्बालाई चाहिँ कानुनी कारबाही एक्सन टेकन हुनुपर्छ भनेर यहाँबाट भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने मनमाया सुब्बाले तपाईँले इन्क्वायरी गर्नुहोस्, धेरैजनाको पैसा खाएको छ, धेरैजनाको पार्टीको नाम गरेर इभन बिडिओ अफिसमा गएर पार्टीको नाम गरेर पैसा उहाँले उठाउने काम, खाने काम गर्छ। यो चाहिँ बन्द हुनुपर्छ। अनि मनमाया सुब्बालाई चाहिँ एकदमै एक्सन टेकन हुनुपर्छ, किनभने पार्टी बदनाम हुँदैछ नि त हौ। आज प्रभाकर भाइले यस्तो दुःख गरेर बिमारीको लागि इमान्दारी एउटा आफ्नो जिम्मेवारी निभाउनु हुँदैछ भने आज मनमाया सुब्बाले चाहिँ बिमारीको नाममा 50,000 भएको हेर्नुहोस् त, 25,000 खाने बिमारीको पैसा त्यो पनि, अनि 20,000 भएकोमा मनमाया सुब्बाले 10,000 खाने। यस्तो बडो अचम्मको कार्यकर्ताहरू पनि छ हे प्रभु। त्यसले गर्दाखेरि चाहिँ मनमाया सुब्बालाई चाहिँ झट्टैभन्दा झट्टै एक्सन टेकन हुनुपर्छ। किनभने यदि भोलि जसको बिमारीको पैसा खाएको छ नामसँगै मिडियामा आयो भने हाम्रो प्रभाकर भाइको बदनाम हुन्छ। किनभने एउटा इमान्दारी भाइ हुनुहुन्छ, एउटा गरिबको लागि लागि पर्ने। त्यसले गर्दाखेरि एउटा जसले चाहिँ बिमारीको काम गर्छु भनेर चाहिँ नाम गरेर चाहिँ बिमारीकै पैसा खानेलाई चाहिँ तपाईँहरूले झट्टै हटाउनुहोस्, झट्टै प्रभाकर भाइले झट्टै हटाउनुहोस् यो दिदीलाई चाहिँ। अनि यहाँनिर त बीमारीको पैसा त खायो खायो, पार्टीको पनि ठुलो बदनाम हुन्छ। अनि यस्ता अपराधीहरूलाई चाहिँ झट्टै एक्सन टेकन हुनुपर्छ, पार्टीले गर्नुपर्छ, यहाँबाट म भन्न चाहन्छु। अनि यस्तो धेरै छ, धेरै। अब अस्ति उहाँ पोरपरार उहाँ जिल्लामा उठ्दाको कथाहरू चाहिँ नभनौँ, किनभने यो सामाजिक सञ्जालमा अलिकति बदनामी हुन्छ। त्यसले गर्दाखेरि यहाँबाट भन्छु, सत्य कहिले पनि झुक्दैन, तर झुटो चाहिँ टेक्दैन है। यो चाहिँ तपाईँलाई भनेर म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।